भ्रमणमा हामी हिँड्दैछौँ र 2 वर्ष पुरा भएको छ। हाम्रो 65 जना साथीहरू चाहिँ ज्येष्ठ नागरिकहरू लिएर जाँदैछौँ। सबैलाई चाहिँ अब शुभ साहित्यको शुभकामना दिने गर्दछु। धन्यवाद।
ज्येष्ठ नागरिक मिलन केन्द्र गलेश्वरका ज्येष्ठ नागरिक वृद्ध वृद्धाहरू आज उत्तर गङ्गा नुहाउनलाई यस कार्यक्रममा दुईटा बसमा सबैजना आइएको छ।
आइएको छ।
सबै सकुशल राम्रोसित नुहाएर फर्कनुहोला। सबैलाई आफ्ना आफ्ना इच्छा वरदान माग्नुहोला। धन्यवाद।
अहिले उठेको हाम्रो 41-42 हजार मध्ये 15,555 रुपियाँ त्यहाँ कोषमा हालिदिन्छौँ। अरू रहेको पैसा हाम्रै यही कोषमा रहन्छ। भोलि चाहिँ यहाँ फेरि चिया सिया यताउति केही खर्च होला, पानी सानीको खर्च होला, त्यो खर्च गरेर चाहिँ तपाईँलाई सुनाइदिन्छ भनेर चाहिँ।
जहाँ ब्रह्ममयी गङ्गा उत्तरतर्फ बग्नुहुन्छ उहाँलाई टाढैबाट प्रणाम, स्पर्श र स्नान गर्दैमा कोट्यौँ गुणा फल प्राप्त हुन्छ। र तीर्थराज प्रयागमा 100 चोटि स्नान गरेको फल यहाँ एकचोटि स्नान गरेको हुन्छ।
3.5 किलोमिटर। अनि कम्पासबाट, त्यो जिपिएसबाट हेर्दाखेरि पनि, इन्टरनेटबाट हेर्दाखेरि पनि पुरै उत्तर। गङ्गा नदी पनि 1.5 किलोमिटर उत्तर फर्किनु भएको छ काशीमा। यहाँ त गण्डकी नदी, त्यो पनि 3.5 किलोमिटर। अब महत्त्व त कति धेरै छ शास्त्रहरूमा, कति हो कति हो महत्त्व छ। र यता वारीपारी जग्गा फुकेको पनि फेरि संयोगले यतातिर अरू संरचनाहरू बनाउन मिल्ने खालको जग्गाहरू पनि, लुइटुरी राजमार्ग पनि नजिकै छ। र कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान भन्ने संस्था हामीहरूले यो क्षेत्रको विकास गर्ने अनि ज्ञान र विज्ञानलाई समन्वय गरेर हाम्रो सनातन धर्मको रक्षा गर्ने भन्ने उद्देश्यले हामीले कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान भन्ने संस्था दर्ता गरेका छौँ। यो संस्थाका शाखाहरू चाहिँ अहिले नेपालका 5-6 ठाउँमा छन्। विदेशमा चाहिँ समितिहरू त 8-10 वटा देशमा छन्। सरकारी विधिपूर्वक दर्ता भएर मान्यता प्राप्त गरेर केही आफ्ना कामहरू गरिराखेको चाहिँ बेलायतमा छ।
ए हिमाचुले झलाला, हे उत्तर गङ्गा सलाला, हिमाल चुले झलाला, उत्तर गङ्गा सलाला। ए सबै नदी तल बग्छन्, यहाँ बग्छिन् माथि, त्यसैले त यिनलाई भन्छन् उत्तर गङ्गा काले, उत्तर गङ्गा सलाला, हिमचुले झलाला, उत्तर गङ्गा सलाला।
दामोदर कुण्डबाट बग्दै आइन् गङ्गा, यो गङ्गामा नुहायो भने मन हुन्छ चङ्गा। एकाले हिमचुले झलल काले सलल हिमचुले झलल काले। कोही भन्छन् कृष्ण गङ्गा, कोही भन्छन् काले, कालीले लान्छन् सबको सबै पाप खाले। उत्तर गङ्गा सलाला हिमचुले झलाला, उत्तर गङ्गा सलाला। सबै नदी तल बग्छन्, यहाँ बग्छन् माथि, त्यसैले त यिनलाई भन्छन् उत्तर गङ्गा काले, उत्तर गङ्गा सलाला हिमचुले झलाला, उत्तर गङ्गा सलाला। यहाँ 1.25 लाख शालिग्रामहरू। यिनै हुन् 3 किलोमिटर उत्तरतिर बगेकी उत्तर बाहिनी कालीगङ्गा। अनि यसै क्षेत्रमा यहाँ कालीगण्डकी गुरुकुल आश्रम। आज एकादशीको दिन भएको हुनाले फलफुलबाट बनेको यसरी खिचडी पनि यहाँ वितरण हुँदैछ।
धेरै भएको।